चाहिँ एउटा यो पनि सजेस्ट गरेका छौँ र पीडितलाई क्षतिपूर्ति दिने जुन व्यवस्था छ उजुरी गर्नको लागि चाहिँ प्रोत्साहित हुन्छन् जस्तो चाहिँ हामीले फिल गरेका छौँ। यति नै हो हाम्रो ग्रुपको।
समूह खको तर्फबाट आफ्नो तेस्रो र अन्तिम प्रस्तुतिको लागि सहायक न्यायाधिवक्ता
म समूह गको प्रतिनिधित्व गरेर यसमा प्रेजेन्टेसन गर्नेछु र प्रेजेन्टेसनहरूमा उठेको कुराहरू र हामीलाई प्रेजेन्टेसन यो फर्मेट, यो हाम्रो ग्रुपले यो प्रेजेन्टेसनलाई चारवटा ग्रुपमा डिभाइड गऱ्यौँ। अनुसन्धानकर्तालाई प्रभावकारी बनाउने सम्बन्धमा, अभियोजनकर्तालाई प्रभावकारी गऱ्यौँ। अब यसमा अनुसन्धानलाई प्रभावकारी बनाउने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 11मा व्यवस्था छ। त्यो व्यवस्थामा त्यसमा भएको व्यवस्था बमोजिम झुट्टा सन्दर्भमा उठेको कुराहरूमा चाहिँ त्यो कानुनमै व्यवस्था छ। त्यो कानुनको व्यवस्थालाई कार्यान्वयन गरियो, हेरियो, विचार जाहेरी वस्तुगत स्पष्ट तथ्यपरक भए नभएको तर्फ विचार गर्नुपर्ने, जाहेरीलाई चाहिँ त्यसरी त्यो निरपेक्ष रूपमा हेर्ने भन्ने कुरालाई चाहिँ मेरो र हाम्रो ग्रुपको चाहिँ त्यस्तो त्यो विचार रह्यो होइन। त्यसलाई चाहिँ केही हिसाबले स्क्रिनिङ गर्नुपर्ने, त्यसमा चाहिँ विचार गर्नुपर्ने कुराहरू गरियो भने पनि असर पर्यो। अब एडजुडिकेटिङ अथोरिटीको समयको पनि ठुलो महत्त्व हुन्छ, हाम्रै समयको महत्त्व हुन्छ। त्यो टाइपको कुराहरू सुरु प्राइमा फेसीमै देखिएको छ भने त्यो कुराहरूलाई चाहिँ स्क्रिनिङ गर्ने कुरालाई चाहिँ हामीले त्यस्तो एकदम भन्ने कुरा हाम्रो निष्कर्ष एकदम भयो। लैङ्गिक हिंसासँग सम्बन्धित जाहेरीमा अनुसन्धान गर्ने निकायमा लैङ्गिक संवेदनशील महिला बालबालिका नै बढी पीडित हुने हो। त्यसमा चाहिँ अब महिला सँगसँगै महिलाले आफ्नो त्यस्तोमा चाहिँ त्यो पूर्वाधार ती महिलाले एकछिन आएर बसेर आफ्नो।
ग्रहण गरिदिनु हुन र